दुःख दिएको गाइज। अनि म चाहिँ इन्स्टाग्राममा मेरो टिमसँग कुरा गर्छु भनेर आएको थियो होइन, लाइभ जाँदाखेरि इन्स्टाग्राममा धरी छोडेन क्या त, दिक्कै बनायो क्या। अनि गाइज लाइक तपाईँहरूले कमेन्ट सेक्सनमा जोइन गोस्ट भन्दाखेरि मलाई रिस उठ्दैन, मलाई खुसी लाग्छ, ठिकै छ मान्छेले।
होइन, यस्तो म क्लियर हानिदिन्छु। अब मिस्टर तामाङ र मेरो एउटा कन्टेन्ट हो, जिस्किने कन्टेन्ट हो। उहाँ आफ्नो ठाउँमा राइट छ, म आफ्नो ठाउँमा राइट छु। उहाँलाई चाहिँ मेरो कारणले चाहिँ इरिटेट नगरिदिनु होला सबैजनालाई म रिक्वेस्ट गर्छु। बरु मलाई आएर Mister Tamang, Mister Tamang, join Mister Tamang भनेर मलाई इरिटेट गर्नुहोस्, आएर मलाई भन्नुहोस्, तर म झेल्नलाई रेडी छु।
त्यो कुराले इरिटेट हुन्छ तिमीलाई जोइन मिस्टर तामाङ भन्यो भने गोस्ट
बट मिस्टर तामाङ भर्खरै नयाँ हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई एकदमै गाह्रो भएको हो प्यारीहरू, त्यस्तो इरिटेट नगरिदिनु होला उहाँलाई। अब सहन अलिकति उहाँ नयाँ हो, म त पहिल्यैदेखि भोगिआएको, मलाई चाहिँ सबै कुरा
न गोस्ट सुन न, जोइन मिस्टर तामाङ भन्दाखेरि र जोइन गोस्ट भन्दाखेरि I don't think त्यो प्रब्लम हो भनेर मलाई त त्यो प्रब्लम लाग्दैन, मलाई खुसी लाग्छ त्यो। त्यो फेरि बुझेन तपाईँहरूले, त्यो बुझेन गाइज है, त्यो चाहिँ प्रब्लम होइन गाइज। मलाई जोइन गोस्ट भन्दाखेरि प्रब्लम कहिले पनि लाग्दैन। त्यो भन्दा पनि टक्सिक कमेन्टहरू आउँछ नि, त्यो चाहिँ मलाई गाइज जोइन गोस्ट भन्दा त म त खुसी हो, म त सोधिरहेको हुन्छु है तिमीहरूको दिदी कहाँ गयो आज, दिदी कहाँ गयो भनेर भनिरहन्छ म जहिले पनि, तिमीहरूको दिदी कहाँ गयो के गयो म सोधिरहेको हुन्छु, मलाई खुसी लाग्छ। जोइन गोस्ट भन्दाखेरि गाइज मलाई प्रब्लम छैन। या धेरैजना मान्छे जसले चाहिँ तिमीलाई मलाई सँगै हेर्न चाहन्छ त्यो राम्रो चिज हो। जोइन गोस्ट भन्दा प्रब्लम होइन कि गाइज, मलाई इरिटेट हुने कमेन्ट्सहरू चाहिँ अर्को हो क्या, जोसँग जोइन गरे नि कट कि कट दिने, उता जाने, उता गएर त्यो को होस्टलाई गएर मन लाग्यो भन्ने, यो त्यो हो यो त्यो हो गाइज, त्यो चाहिँ रङ हो भन्न खोजे मात्रै हो क्या, बुझ्नुभयो? त्यो ग्रुपको मान्छेलाई मात्रै भन्यो। तपाईँहरूले जोइन गोस्ट भन्नुहोस्, म त खुसी हो। इनफ्याक्ट गाइज म गोस्टसँग जोइन गर्दाखेरि खुसी देख्दैन तपाईँहरूले मलाई, म धेरै खुसी हुन्छ त। अनि मलाई त्यो प्रब्लमै छैन क्या गोस्टसँग जोइन हुनुलाई।
यस्तो हो, कस्तो भने उहाँलाई इरिटेट नगरिदिनु होला प्यारीहरू, त्यो अलिकति कट कट भनेर अरू होस्टरहरूसँग खेल्दाखेरि इरिटेट नगरिदिनु होला। अनि हामी यस्तै म पनि अरूसँग खेलिरहन्छु, उहाँ पनि अरूसँग जोडिन पाउनुपर्छ। एउटा होस्टरको रूपले सबैजनाले सपोर्ट गरिदिनु, छैन भने अब त्यो कट कट पनि नभन्नु क्या, उहाँको लाइफ हो, उहाँले इन्जोय गर्नु।
मेन प्रब्लम चाहिँ गाइज अनि के आयो भन्दाखेरि अपोनेन्ट होस्टलाई गएर बुली नगरिदिनुहोस् भनेको मात्रै हो क्या। मलाई चाहिँ कस्तो नमजा फिल हुन्छ भन्दाखेरि गाइज इन अ वे है, ओके मेरो भ्युवर्सहरूले गएर अरू होस्टहरूमा गएर थर्कायो, हल्ला मचायो गाइज, ए टिएमजी टिम अथवा यो नयाँ नयाँ मान्छेहरूले पुरै हल्ला मचायो भन्ने खालको हुन्छ। मेरोमा अहिले ननस्टप ब्लक भइरहेको छ मान्छेहरू गाइज, प्लिज नराम्रो कमेन्ट नगर्नुहोस् न यार, मेरो मोडरेटरहरू थाकिसक्यो त्यहाँ, ननस्टप ब्लक कि ब्लक बनाएर छ मेरोमा। Okay guys, I'm very good है गाइज है, एकछिन है गाइज, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले लाइक म जोसँग म्याच खेल्न गए पनि उसलाई अट्याक गर्न सुरु गरेँ क्या, त्यो चाहिँ राम्रो होइन भन्न खोजेको मात्रै।
अब
मलाई जहाँसम्म लाग्छ यो जिएसटी टिमको मान्छे नै होइन, त्यो जिएसटी टिमको मान्छे नै होइन, टिएमजी टिमको मान्छे पनि होइन क्या। त्यो नयाँ टिम एउटा आयो, कहाँबाट आयो थाहा छैन, त्यो टिमलाई स्ट्रिक प्रब्लम छ तपाईँहरूलाई गाइज। मलाई जिएसटी टिम मेरो फेभरेट हो गाइज, कसमै भनेको, I swear God, मलाई न त गोस्टसँग प्रब्लम छ गाइज, मलाई गोस्ट राम्रो लाग्छ, न त मलाई जिएसटी टिमसँग नै प्रब्लम छ गाइज। जिएसटी टिम यस्तो बुझ्ने छ, उहाँहरूलाई थाहा हुन्छ नि त नि धेरैजनालाई गोस्ट कतिखेर लाइभमा आउँछ, गोस्टसँग के अरे कति सबै कुरा थाहा छ क्या। उहाँहरूले नि गोस्टलाई लाइभ आउने बित्तिकै के अरे दाइ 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 के अरे गोस्ट लाइभ आयो, गोस्ट लाइभ आयो भन्छ। गाइज जोइन गोस्ट लेख्नुहोस्, मलाई प्रब्लम छैन गाइज, म खुसी हो। तपाईँहरूलाई म र गोस्टसँगै हेर्न चाहनुहुन्छ, मलाई त्यो खुसी लाग्छ गाइज। मलाई इनफ्याक्ट त्यही कुराले मोटिभेट पनि गर्छ कि गोस्टसँग भेट्न जाउँ, गोस्टको बारेमा झन् लाइक म एकदम इच्छुक हुन्छ क्या त्यो कुराले होइन। मैले भने नि मन नपरेको पार्ट चाहिँ के हो भन्दा गाइज, अरू गएर को होस्टलाई चाहिँ एट्याक नगर्नु भनेको मात्रै हो।
हुन्छ, अबदेखि इरिटेट नगरिदिनु होला, कट कट नभनिदिनु होला प्लिज सबैजना। मेरो हम्बल रिक्वेस्ट छ, बी पोजिटिभ एभ्री वान। उहाँ चाहिँ एकदम पहिल्यैदेखि एकदमै राम्रो होस्टर हो, यहाँनिर रेस्पेक्ट गरिदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। र
नो गोस्ट यार,
म यहाँ मेरो भ्युवर्सहरूलाई एकदमै रिक्वेस्ट गर्छु, त्यस्तो नगरिदिनु यहाँ जो
नो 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 गोस्ट, तिम्रो भ्युवर्सहरूसँग प्रब्लमै छैन, किन कुरा बुझ्दैन यो मगर्नीले भनेको कस्तो? त्यो ग्रुपको मान्छेले तिमीलाई पनि एट्याक गर्छ होला नि।
होइन, म बुझिरहेको होइन, त्यो यस्तो हो के, एट्याक गरे पनि मेनली होइन, वास्तै नगर्नु क्या, वास्तै नगर्नु।
मैले नि वास्ता गरिरहेको छैन। म चाहिँ आज किन बोलेको भन्दाखेरि गाइज, इन्स्टाग्राममा जुन प्रब्लम आयो नि, इन्स्टाग्राममा प्रब्लम आएर मात्रै म इन्स्टाग्राममा लाइभ बसिरहेको थिएँ, कमेन्ट सेक्सनमा जुधेर बसिरहेको छ, त्यो कुरासँग मात्रै प्रब्लम भएको गाइज मलाई आज चाहिँ, त्यो भएर मात्रै बोलेको गाइज। नत्र त मलाई त त्यो नराम्रो कमेन्ट गाइज तपाईँहरूले जे लेख्नु लेख्नु मलाई खासै मतलब लाग्दै लाग्दैन क्या, त्यो मात्रै हो गाइज। अनि हिजो म अलिकति टायर्डै थियो गाइज, त्यो भएर मात्रै रेस्ट लिएको, नथिङ म, त्योभन्दा बेसी केही पनि छैन गाइज। तपाईँहरूले यहीमा पुस गर्दै गयो भने चाहिँ प्रब्लम चाहिँ के आउँछ भन्दाखेरि गोस्ट मेरो लभै पर्दैन यार, कस्तो यार। Ghost is very moody girl रे, म पनि एकदम मुडी छु गाइज, don't worry, म गोस्टभन्दा बेसी मुडी छु गाइज।
त्यही मुडी भएर मन पऱ्यो गाइज मलाई। एउटै मुडको भयो भने त मान्छे बोर हुँदैन। अब गोस हाँसी मात्रै रहेको देख्यो भने त गाइज के मजा भयो होइन? ऊ मुडी छ, रिसाउँछ, हाँस्छ होइन, त्यही त हो नि रमाइलो भनेको गाइज। गोस नन स्टप हाँसेर मात्रै बसेर मलाई दिक्क लाग्दैन, ओइ कति हाँसेको जाठी चुप। सरी गाइज, त्यो जाठीवाला वर्डको लागि सरी, बट then मैले भन्न खोजेको चाहिँ होइन, एउटै मुड भयो भने त अलिकति प्रब्लम भयो नि त नि।
पोजिटिभ हुनु, त्यही हो। मिस्टर तामाङ स्ट्रङ हुनु, के भन्छ, कन्टिन्यू गर्नु आफ्नो लाइफलाई होइन, keep going on mister Tamang. त्यही हो, धेरै धेरै रेस्पेक्ट छ मनैदेखि होइन। अब हाम्रो जोडीलाई सबैजनाले एकदम धेरै माया गरिरहनु भएको छ होइन। सो प्राउड गर्छु म, एकदमै प्राउड लाग्छ मलाई नि तपाईँसँग जोडिनुमा, एकदमै खुसी लाग्छ तपाईँसँग जोडिन पाएँ होइन। एकदम तपाईँले यहाँनिर एकदमै धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ र सबैजनाले एकदम धेरै माया दिनुभएको छ। Thank you so much everyone. Mister Tamang तपाईँ पनि अरू होस्टरहरूसँग जोडिनु कि गेमहरू खेल्नु, कट कट भन्यो भने अरूको कुरा नसुन्नु, म्युट गरिदिनु।
Good bye भनेको क्या तिम्रो त मेसेज त
म पनि अरूहरूसँग खेल्छु, फेरि लास्टतिर जोडिउँला मिस्टर तामाङ। ओके
ए ल गोस ल
ल, thank you so much, keep going on.
ल you too.
Okay, very clear, सबैजना क्लियर भयो? सबैजनासँग इक्वल्ली खेल्नुपर्छ अबदेखि चाहिँ, सबैजना इन्जोय गर्नुपर्छ।
It's okay guys, मलाई प्रब्लम छैन त्यो कुरासँग। गोसको योभन्दा अगाडि तिनवटै बे भएको होइन, मलाई प्रब्लम छैन गाइज। हेलो, ए मैले गाँजा खायो भनेर भन्यो भने गोसको मुड अफ भयो भनेको। ए मलाई जहाँसम्म लाग्छ गोसले त्यस्तो कमेन्ट त बुझ्छ जस्तो लाग्छ गाइज चाहिँ मलाई चाहिँ। Maya, thank you, the life saviour.
Mohan, thank you so much.
Maya, thank you, this is very cute gift.
Welcome.
Guys tap tap पनि गर्नुहोस् न यार, यत्रो मान्छेको ट्याप ट्यापै छैन यार, कसम भने। गाइज 3 सेकेन्ड बुस्टिङै छैन।
को चाहिँ thank you Maya,
के छ बुस्टिङ हामीसँग?
thank you so much.
कि मसँग चाहिँ किन रिसाएको रिसाएको जसरी बोलेको होस्, लाइक चित्त दुखाएको जसरी
गेममा फोकस गर्दैछु क्या म, गेममा फोकस गर्दैछु,
गरिरहेको छु। के अरे गाइज प्लिज ट्याप ट्याप गर्नुहोस् actually. You can do it bro, like join bro, you can do it bro, like join bro.
गेममा फोकस गर्दैछु क्या म। 8 win खानु पर्न,
कुनै साथी छैन,
विन खानु पर्छ प्यारीहरू।
you can do it पनि ब्रदर, मसँग साथी छैन, कसरी जोइन गर्नु?
8 win.
मसँग छ अरे, ल ल लास्ट टाइम युज गर्नुहोस्।
Thank you so much Mohan, thank you so much darling.
boosting छ अरे गाइज, हामीसँग बुस्टिङ छ अरे। Mister Tamang send me हस्टेलमा रहेछ बिचरा यार, सेन्ड मी त लाइभमा छ। आन्टी मान्डी चान्डी कन्डी,
त्यसपछि बोल्नु होला प्यारीहरू। प्यारीहरू गेममा फोकस है, मात्र फोकस।
तिमीले आज किन चित्त दुखाएको, तिमीले किन चित्त दुखाएको गोस्ट आज?
मैले छैन, म त गेममा फोकस गर्न चाहन्थेँ,
तिम्रो मैले लाइभ सकिसकेपछि इन्स्टाग्राममा कुरा गर्नुपर्छ ल।
गरिनँ। न आएर न go in person.
अनि लाइभ यत्रो मान्छेको अगाडि जहिले नै यत्रो मान्छेको अगाडि मात्रै कुरा गर्नुपर्छ।
म पर्सनली म जाने यहीँ बोल्नु, यहीँ भन्नु, के भन्ने यहीँ भन्नु।
म एउटा मनिगन हानिदिन्छु नि
युट्युबमा के कमेन्ट गर्नु, यहीँ जानु।
गोस, एउटा मनिगन हानिदिन्छु नि, एउटा मनिगन हानिदिन्छु नि।
पर्दैन। नमस्कार।
ल ल पर्दैन भने के। ओ गाइस गेममा फोकस गर। ईशा कति ढिलो।
Everyone boosting, boosting, प्यारे फोकस गर्नु।
Let's go, let's go Maya Sasuke.
Mohan, thank you so much darling, thank you so much, thank you. Khoje, where are you? Yes, oh, thank you so much, Khoje. Thank you so much everyone. Push. More.
गोससँग खेल्दाखेरि गाइस तपाईँहरूले यस्तै गर्छ, जहिले नै यस्तै गर्छ, खेल्नै छोडिदिन्छ।
Mohan, Khoje.
ल प्यारी बाई, नबोल्ने रे गाइस मसँग गोस अबदेखि,
Huh?
गोस अबदेखि नबोल्ने रे गाइस। गोसको आँखाले सबै भनिसक्यो मलाई। गोसको आँखाले के भन्दैछ भन्दा मिस्टर तामाङ देखेर पुग्यो, I'm bored of Mister Tamang, I don't want him anymore भन्दैछ।
No.
चुप्प गरिदिनु त एउटा मलाई, चुप्प गरिदियो त।
ल भयो।
मुख पनि यस्तो हुनु पऱ्यो नि,
हुन्न त्यस्तो त। पहिला मेरो घरमा माग्न आउनु अनि मात्र, पहिला मेरो घरमा माग्न आउनु।
मुख यस्तो नभयो भने तिमीले कुन चाहिँ वर्डले चुप्प गर्यो मलाई?
तपाईँलाई मिस्टर तामाङ तपाईँलाई मेरो त्यति नै माया लाग्छ भने मेरो घरमा माग्न आउनु, अनि म त्यसपछि भेट मेरो मम्मीकै अगाडि दिन्छु ल।
यस गोस यस माया मात्रै लागेको हो, राम्रो मात्रै लागेको। तिमीलाई नचिनिकन कसरी माग्न आउनु म? पहिला चिन्नु पर्यो नि। तिमी अब मान्छे राम्री भयो भने पनि पुग्छ। राम्री त आजकल त राम्रो राम्री क्युट त पप्पी पनि हुन्छ गाइस आजकल त। पहिला चिन्नु पर्यो नि गाइस, अनि
सम्झिनुहोस्, म एउटा पप्पी नै हो।
पहिला चिनेर पो गाइस बे भनेको it's big comment.
हजुर, thank you.
चिनेर बे गर्छ। तिमीले राति सुत्दाखेरि लात्ती हान्ने बानी रहेछ भने म के गर्नु? त्यस्तो कुराहरू त पहिला बे अगाडि थाहा हुनु परेन। निन्द्रामा तिमीलाई घुर्दो रहेछ भने के गर्नु थाहा हुनु पऱ्यो नि त्यो कुराहरू। म फेरि प्योर नन भेज, मलाई मासु नभइकन हुँदैन। तिमी फेरि भेज पर्थ्यो भने के गर्नु?
को हो तपाईँ? को हो तपाईँ? मिस्टर तामाङ को हो तपाईँ? मिस्टर तामाङ तपाईँ को हो?
दाइ भन।
को हो? को हो? कपडा सपडा फालिदिएर पेस्तोल किनिदिएको को हो? को हो? कपडा सपडा फालिदिएर पेस्तोल किनिदिएको। तिमी को? तिमी को हो? तिमी को हो? कपडा सपडा फालिदिएर पेस्तोल किनिदिएको।
ओइ लुरी, यो नयाँ नाम राखिदिन्छु लुरी, लुरी आजदेखि लुरी।
के भयो? कुपोषण लागेको भन्नु नि बरु सिधै, कुपोषणले बेताएको भन्नु नि बरु सिधै। Thank you so much, thank you so much Mohan.
तिमीलाई वेट गेन गर्नुपर्ने छ? तिमीलाई वेट गेन गर्नुपर्ने छ?
तपाईँको अलिकति मासु थपेर बरु मासु काटेर दिनु न, थप्छ।
नै नै नै, मलाई वेट गेन गराउन आउँछ क्या, मलाई वेट गेन गराउन आउँछ, चिन्ता नगर, मासु थाउनु पर्दैन।
कसरी गर्नु?
प्रेग्नेन्ट बनाइदिनु। के हो गाइस यार जोक्स यस्तो दुःख गरेर जोक्स।
हेर्ने बित्तिकै हुन्छ, थाट्दै हेरेरै भइहाल्छ त्यो एउटा के।
तिम्रो नाम के हो?
ल भइहालेँ म।
तिम्रो नाम के हो?
के
तिम्रो नाम के हो?
किन
हामीले तिम्रो र मेरो नाम नयाँ नाम राखेको होइन हामीले एकअर्काको। मेरो ठोक बहादुर तामाङ, तिम्रो थाप माया मगर भनेर।
खै मलाई थाहा होस्, मेरो नाम त्यस्तो पनि होइन, केही पनि होइन, मेरो नाम घोस्ट हो, घोस्ट भन्नु
ल गोस्, म चल्दैको।
चल्दिएको। ल thank you so much, म चल्दिएको।
ल गुड नाइट।
Bye bye, good night.
कसले रिक्वेस्ट पठाइरहेछ?
Okay, bye bye.
ल By, ल बाई।